पहिरो पहिरो गएको छ, पुरै पहिरो गएको छ। नागढुङ्गाको बाटो, यहाँ चाहिँ टोल उठाउँदैछन्। चन्द्रगिरी यातायातले चाहिँ यहाँ मान्छे उद्धार गरिरहेछ, फसेको मान्छेहरू। यस्तो पहिरो आएर ल यहाँ पुरै जामको अवस्था। ओ my God, त्यो माथिको डाँडा यसरी पहिरो आएको रहेछ। र माइक्रोको मान्छे पुरै मऱ्यो भन्ने सुनेको थिएँ, खबर छ 17 जना मान्छे मऱ्यो भन्ने खबर छ क्यारे। कतिजना मान्छे मऱ्यो भन्दा यता
खै 32 33 जना कति मऱ्यो निकालेको
32-33 जना? आमामामा, 32-33 जना मान्छे मऱ्यो अरे हो। 32-33 जना जति मान्छे मऱ्यो भन्दैछ। ल माइक्रै खसेर त्यहाँ रेस्क्यु हुँदो रहेछ।
कहाँ झरेको
घर दुइटा बस,
कस्तो पहिरो लाग्यो त्यहाँ मुनि माटो गएर बसेको।
एउटा माइक्रो हाने रहेछ। त्यो बस माथि थिच्यो होला है, खस्यो त होइन होला है? त्यो माथि त खस्यो त होइन होला। यत्रो रहेछ ल। ओ my God, यो त हतपत अब खै मान्छे निकाल्नु पऱ्यो, कतिजना गाडी होला।
के यसले गर्दाखेरि बन्द भाइ?
यति मात्रै रहेछ नि यो टर्निङमा।
अन्त छैन नि।
ओ my God, right,
कहिले हिजो बिहान 12 जना, अहिले 5 जना।
12मा 17, 17 र 14ले हिजो 14।
17, 21, 31 जना।
31 जना मात्र भयो र, 31 जना मात्र भयो र।
आमामा,
5जना महिला, 21 आज 21जना।
अच्छा 21 जना, ए 21 र 14ले 36 जना भयो भने गएन, यहाँ सबै पुरेको।
माथिबाट कतिवटा गाडी नै खस्यो माथिबाट पुरेको। ए गुडिरहेको गाडी,
गुडी होइन यहाँ यो यसले गर्दाखेरि होला मलाई यो पहिरा आयो,
ए जाम भयो। जाम भएर ए
त्यही होला कि जस्तो लाग्यो कुरो बुझ्दाखेरि।
त्यस्तो लाग्यो। राति भएको होला हो,
3 बजे रे, 3 बजे छ भने 3 बजे राति।
बेलुका राति अँध्यारो 3 बजे। ए 36 जना भेटेछ।
36 भइसक्यो।
खै कति भन्नुभयो? 35 भन्नुभयो, 31 भन्दै थियो र के अरे दसैँको मुखमा है। बिजोग भयो त। यो गाडी च्याचिस हो क्या हो यो? ए गाडी त त्यो थिचेको यो गाडी हो क्या हो?
हन्जर हो, हन्जर हो दुईवटा,
हजुर, यो त्यो पहिलो थिचेको गाडी हो यो?
दुईवटा गाडी हो।
आमामा,
पहिला यो अर्को यो दुईवटा
के के गाडी छ यहाँ दुइटा?
हन्जर गाडी हो।
माइक्रो हो, हाइस गाडी हो क्या दुइटै?
माइक्रो
यस्तो
एउटामा 20 निक्लेको, 14 जना।
पिठो भएछ त है।
यो होला इबी चाहिँ।
इभी हाइस। ए इभी कस्तो ब्याट्री पड्केन है, के भएन?
के ब्याट्री नपड्क्यो भने के मान्छे सिधिसक्यो यार, तै पनि
मान्छे सक्यो त्यो पनि हो।
त्यही होला, त्यो इबीको त्यो ब्याट्रीको प्लेटै छ नि त होइन।
ए अन्त है, मान्छे सिधिसक्यो, ब्याट्री पड्क्यो के नै भनेर त्यो त हो नि।
त्यसको इन्जिनको उसै छैन नि, केही छैन नि, त्यही के काम त्यस टाइममा।
हजुर।
त्यो प्याटी परेर मान्छे मर्ला भने पिर त हो होइन, मान्छे मरिसक्यो।
अब मरिसक्यो मान्छे
त्यो त कस्तो है आमा। अझ दुइटा गाडी भने नै हो कि तिनवटा छ यहाँ? तिनवटा छ।
मान्छे
त तलबाट चाहिँ टनेलबाटै लगिरहेको रहेछ मान्छे चाहिँ, चन्द्रगिरी यातायात ल्याएर तलबाट।
फोटोहरू खिच्नु
गाडीको हालत यस्तो बनाइदिएर रहेछ।
अरू मान्छे रोएपछि के फोटो खिच्नु म त फ्यामिलीको कति बिजोग भयो।
दसैँ मनाउनु ए यहाँ पनि छ है।
यही तल कति छ, यो तल एउटा बस त भेट्यो भने त, एउटा बस त भेट्यो भने यो हेर्नु न बस गोराबाट आएको बस, गोर्खाबाट आएको
ए बस त धुलै भएर रहेछ त ल,
कसैको टाउको मात्रै पायो, कसै अलिक टाउको मात्रै पायो भने
टाउको मात्रै।
7:30, 8।
तपाईँहरू पनि यतै गाडीमा आउनु भएको कि
होइन हामी त आइयो, सबै मान्छे आयो है, लास निकाल्छ भने हामीले जाउँ भनेर आएको यार।
नजिकैको हो? ए
त्यही भने यार
होला नि कति त
कपाल काट्ने मधेसी भित्रमा पत्रकार हो क्या ऊ त्यो उयो क्या थानबाट
होइन
पुरै मुजी मिडियाले जान्छ।
मान्छे त अनि गइगयो नि होइन।
झुटो भयो नि।
गाडी त यस्तो भएछ अनि मान्छे त मासु गयो त, हाड मासु त के नै होला, त्यस्तो भइसक्यो।
त्यहाँ मैले फलामको त त्यस्तो भइसक्यो।
अनि त्यो यता भित्रसम्म टर्निङ थियो र
त्यस्तो छ त रोड
ए
आमा आमा त्यो रोड केही भएन छैन, छेउको वाल त देखिरहेको छ, माथि रोड केही भएन
त्यो पनि झर्छ
झरिहाल्छ।
होइन, भोट चाहिँ देखेर भन्छ त्यो नै आइसक्यो। ए मान्छेहरू उ त्यहाँ त्यस्तो होला है।
छ्या बिजोग हेर, भित्र त नजानु भनेको छ।
त्यो टाउको त खुल्लै छ क्या, खुल्लै हामी त्यो माथि गएर बस्नुपर्ने कि अघि
त्यो मान्छे सबै ननिकाले भएर चाहिँ बाटो क्लियर नगरे होला है हो, न त डोजरले त निकालिहाल्थ्यो होइन, लास निकाल्न बाँकी भएर होला।
छैन बाटो उता पनि छ।
ल हेर
हेर न मान्छे के छ जिन्दगीमा, डकुमेन्ट पेपर खोज्यो होला नि।
अब यस्तो लाग्यो गाडीहरू त हेर्नु न
हुन्न होइन गोर्खा हो।
गोर्खा
धमलाको हमला हेर्नु नि त त्यो त बस्दै बस्दैन।
सब बाँधमा सब हाल्न लगाए जस्तो।
के हेर्ने
हिजो हाम्रो धमला चाहिँ आउनु भएको रहेछ।
मिडियाहरू पनि मिलेर आएको हो कि जस्तो लाग्छ सर मलाई त। सबैजना एकैचोटि आएको छन् आज, हिजो त कोही पनि थिएन नि, मिलेर आएको हो कि जस्तो लाग्छ क्या मलाई। तपाईँको यो एउटा हेर्दाखेरि हिजो मिडियामा सुन्नु, हिजो मिडियाको मान्छे यहाँ कोही पनि थिएन, हिजो कोही पनि थिएन। तपाईँको आज भनेको सबैजना नेपाली यहाँ काठमाडौँ भएको भएर सबै आउनु भएको क्या यहाँ। एउटा मिलेर आएको हो कि सल्लाह गरेर आएको हो कि के हो यो?
ब्रेकिङ गरे हो, किनभने उद्धार गऱ्यौँ 14 जना।
अनि मिडिया भन्ने कुरा आज मात्र आएको छ क्या, हो कि होइन? तपाईँहरू देख्ने मान्छे हो कि होइन भन्नु त? अनि आज सबैजना मिलेर आएको छ।
सरकार खोइ, सरकार खोइ, सरकार खोइ, कहाँ छ खोज्नुपर्छ क्या सरकार छ र नेपालमा पनि
हुन्थ्यो नि होइन? सरकारलाई? हुन्थ्यो नि। सम्भावना
थियो कि स्थानीय सबै आउने बेलासम्म मिडिया आउने कोही थिएन, नेताहरू आउनु परेको थिएन कोही।
सरकार कहाँ छ?
सरकार कहाँ छ? सरकार खोइ।
गरिब गरिब जनता मरेको छ, थोडी न नेता मरेको छ र हो।
यो खालो खाल्टो यो यताउति मिलाउन भनेर विज्ञप्ति जारी भयो है। तर त्योभन्दा अगाडि नै यो हुनुभन्दा अगाडि नै के गरेको भए अहिले यो मान्छेहरूको यस्तो हुन्थेन होला नि त। हो, त्यो चाहिँ बुझिदिनु पर्यो क्या। हो, योपालि चाहिँ ध्यान दिनै पर्ने हुन्छ।
हिजो बिहानको घटना अहिलेसम्म
त्यसरी नजानुहोस् न, यहाँ बोल्नुहोस् न।
मान्छे हो यहाँ, हामी नि मरेर बाँचेको मान्छे हो।
हो नि, हो।
छैन, हो कि?
अब
धमला के सोध्दैछ? रेस्क्यु कामै ठप्प रहेछ अहिले। अर्को गाडी निकाल्नै बाँकी छ अरे त्यहाँ अझ, होइन? अनि यत्रो बेर किन नहेरिकन बसेको क्या त्यहाँको चाहिँ ननिकाले हो? सक्दो छिटो निकाले पो। धमला बल्ल आएछ।
3 दिनपछि आएर रिपोर्टिङ।
यो गाडी नि उसले नै हाने हो,
15 जना जति होला नि।
यो पहिरोले नि हो नि।
पहिरो नै उडाइदियो हो। यो चाहिँ धन्न भाग्यले
धन्न योबाट यसको पेसेन्जर सबै बाँच्यो।
अब मुख मात्रै गर्छ यसको।
अनि होइन पछाडि चाक पनि खोज्छ जानु त।
सब जामले गरेर हो क्या, जाम नभए पर्थ्यो होइन,
पहिरो जाम हेर्नु।
एउटा गाडी पर्थ्यो होला, दुई तिनवटा पर्थ्यो होला, सबै पऱ्यो क्या।
यहाँ होटलमा गयो 100 रुपियाँको।
ए रातो पार्टी पनि आएछ ल।
सोचेको छ कि म काठमाडौँ जान्छु, 4 दिन 5 दिन कोही सबैले थोरै पैसा
रातो पार्टी आएछ ल।
मैले त सित्तैमा पानी बाँडेको छु, कसैले मौका छोपेको हो र, तर मैले चाहिँ दिएको छैन, बाँडिरहेको छु। हेर्नु
तपाईँले बाँड्नु भएको छ त्यो थाहा छैन, र हामीले 100को सामान 200 तिरेर खान्छौँ।
खाएको।
मसँग 2-4 पैसा थियो, 2-4 रुपियाँ थियो कि म मजाले घुमिरहेको खाइरहेको, जोसँग छैन। साथीले 2-4 जना गुनासो गरिरहेको थियो, दाइ मसँग खाने पैसा छैन, म मेरो बसवालाले टिकट काटिसकेको छ, पैसा
यहाँ यो पहिरो पल्टाउन ढिलाइ भएको हो,
एकदम ढिलाइ भएको हो सर, एकदम ढिलाइ भएको हो। त्यही भएर मान्छे
24 घन्टाभन्दा बेसी भइसक्यो यहाँ।
3 दिन
24 घन्टाले मान्छे भने
यो त
2 दिन भइसक्यो है।
नलाग्नु पर्ने नि, यो कहाँ छ त्यति ठुलो?
मैले त उता अस्ति बस खसेको ठाउँ हो होला भनेर सोचिरहेँ, यहीँ रहेछ। यस्तो नजिकै त नसक्ने रहेछ अनि।
अब हाम्रो त्यो सरकारले सुनेको छैन, सबले जो छ आफ्नै मात्रै कहाँ कहाँ अमेरिका कहाँ कहाँ दबाई गराउन जान्छ, गरिब जनताले कसले हेर्नु, कसैले हेरेको छैन।
त नजिकै हो नि काठमाडौँको त।
त्यही भएर हामी जहिले पनि गरिबको गरिबै छ कि सोचाइमा फरक मात्रै हो। हाम्रो सरकारले हाम्रो जनताको लागि केही गरेको छैन, आफ्नो लागि मात्रै हो।
भित्तामा अझै पहिरो बाँकी छ, त्यहाँ पनि गाडी छ कि के छ
त्यहाँ कारहरू छ त्यहाँ
त्यहाँ कारहरू होला, अब हामी त प्रश्न आइरहेको छैन पहिरो खस्ने बेलामा। म पनि ड्राइभर हो, मेरो गाडी धेरै माथि छ होइन, म पनि साथीभाइ पुर्या छ भनेर यसो हेर्न आएको होइन, के कस्तो अवस्था छ भनेर हिँडेर आइरहेको छु त्यहाँबाट।
यसलाई के ठाउँ भन्छ अरे? यसलाई के खोला पो भन्थ्यो?
के भन्ने जो छ तपाईँ हेरिरहनु भएको छ, भन्ने कुरो केही छैन।
झ्याप्ले खोला। झ्याप्ले खोला।
हस् त, नमस्कार।
यहाँ खोजबाट आउने होला खोला होइन, झ्याप्ले खोला।
नमस्ते, मेरो नाम कमला ढकाल हो। म चाहिँ मेरो बासिन्दा यहाँ माथि हो। मैले यहाँ पसल गरेको थिएँ। यसमा चाहिँ हामी सुत्दा चाहिँ खासै पहिरो आएको थिएन, बत्ती गएको थियो एक नम्बरमा। 9:30 बजे जहाँ यहाँ पहिरो आएको थियो, मेसिन आएर खोलेर गएको हो। बत्ती थिएन, अन्धकार थियो।
यो शनिबार बिहान?
हजुर, यो हिजो शनिबार हो। हिजो शनिबार।
यस्तो बिजोग छ ल गाडी। ओहो my God, कस्तो भयो होला बस्नेलाई, जिउै सिरिङ्ग भएर आउने। यो गाडीको हालत देख्दै जिउ सिरिङ्ग भएर आउने हट।
भित्रै गराम गुराम ढुङ्गा त कस्तो होला त?
सबै फुटेर आएको। अघि भर्खर हालेको।
रगत छ?
यो गाडीमा
यसमा त के भएन होला?
यसमा त केही भएन।
यसमा त खासै भएन होला, घाइते मात्रै भयो।
घाइते मात्रै
होइन, मरेर उता छ, ठुलै भएको छ उतापट्टि गाडी। उतापट्टि हेर्नु त पाचाकै भएको छ।
यो
उता तिनवटा हाइस पाचाकै भएको छ।
उता? उता त बसै हो उता त।
त्यसमा चाहिँ मरे हो क्या? त्यसमा केही नि भएन।
यसको त मान्छे अलिअलि घाइते मात्रै
घाइते मात्रै घाइते चाहिँ
यसको त अगाडि अलिकति लागेको छ, यहाँ मात्रै।
यो हेर्दा सिरिङ्ग बनाउँछ जिउलाई।
घाउचोट मात्र भयो।
घाउचोट त सेयरै हुन्छ नि, एउटा सिङ्काले घोच्यो भने त रगत आउँछ होइन।
हुनै पर्ने हुन्छ।
सब जिउँदै उद्धार गर्नुपर्ने ठाउँमा यो काठमाडौँ कस्तो नजिक पनि कस्तो ढिला गरे क्या।
चन्द्रगिरी नगरपालिका 2 हो यो।
झ्याप्ले खोला अरे होइन? झ्याप्ले खोला।
डरलाग्दो खोला हजुर यो।
नामै झ्याप्ले। अझै मान्छेले निकाल्नु बाँकी छ क्या हो। आर्मीहरू हेरेर बसिरहेको छ, सकियाहरू उद्धार गर्न। अब
उद्धार जति सिद्धियो, अब फेरि खोज्दै होला, खोज्नुपर्छ होला पछि। अब यिनीहरूलाई
अहिलेसम्म कतिवटा भेटायो?
खोताल्दै गर्दै होइन।
आज चाहिँ
36जना अरे।
हिजोसम्म हिसाब गरेर
हिजोसम्म
सबै गरेर
टोटल गर्नै पऱ्यो नि, कतिजना मऱ्यो होइन सबै।
होइन, आज 10वटा भन्दै थियो।
9-10वटा।
होइन नि, आज 16-17 कति
भेटिसक्यो। अब त्यहाँ पनि छ होला एउटा, त्यो कुना पनि छ भन्छ मान्छेहरूले।
त होला नि, अब गाडीभित्र कहाँ कहाँ पुग्छ है
रातिको टाइममा है।
रातिको टाइममा त्यही भने यस्तो त खबर पाउने बित्तिकै दौडिनु पर्ने हो क्या गभर्मेन्ट त।
को आउँछ हो?
त्यही भने
अब खबर पाउनु त हिजोदेखि छ त मान्छेहरू, आइहाल्यो।
छ नि। त्यही त काठमाडौँमा हाहाकार थियो, डुबान भएर।
अनि काठमाडौँमा त्यस्तै छ त।
काठमाडौँ डुबान
स्थिति थिएन हिजो दिनभरि त्यस्तो।
हजुर।
जनतालाई चाहिने चिजहरू के हो यहाँ अहिले जति पनि यो पहिरोले जे जस्तो भइरहेछ नि होइन।
आफन्तहरू आइसक्यो के छ खै?
आइसकेको छ।
कतिको त थाहा नै छैन होला, कुन कहाँ पुगिरहेको छ।
थाहै छैन होला। त्यो गाडी गाडी नम्बरै भेट्दैन, कुन गाडी कुन गाडी होइन।
अर्को एउटा गाडी पनि हराइरहेको छ।
एउटा बस पनि हराइरहेको छ।
हरायो, बसै हराएको।
यही बस हो कि त्यो?
यहाँबाट गोल्टेर तल गयो होला होइन?
हजुर होइन,
त्यहाँभित्र छ क्या पुरै?
यो पहिरो गयो अनि त्यसले गर्दा यहाँ
मलाई थाहा थिएन यहाँनिर भनेर। मैले त उता अस्ति बस हराएको थियो नि, दुईवटा बस हरायो नि, त्यो त फेरि पहिरो आयो भने सोचेर मैले त।
त्यो त सिमलताल भयो।
सिमलताल मैले त्यो सोचिरहेको के, सिमलताल भनेको त्यस्तो नजिकमै रहेछ।
झ्याप्ले खोला आयो।
अनि
यो उठाइदिनु पर्ने अलिकति।
यो लाइन क्रस नगरेको राम्रो र कतिजना मान्छेको जिन्दगी के छ हो?
तिनवटा गाडीमा हालेर
कहाँ छ के लेखाएको छ यसमा?
गाडी आएको छैन, यसो
Crime scene do not cross रे। त्यो अस्ति सौर्य झर्दा नि यस्तै बानेको थियो क्या अरे। यो साल त लास्टै पनौती है। हिजो 12 गते ठ्याक्क वैशाख 12 गते यस्तै भएको छ क्या। हिजो 12 गते ठ्याक्कै 12 चाहिँ असुभै रहेछ नि नेपालीले। वैशाख 12 गते त्यस्तै भयो।
कहिले भूकम्प आउने,
कहिले भूकम्प आउने।
भूकम्प हुँदा पनि यत्रोजना मान्छे मरेको थिएन भन्नु।
मन त त्यो त नै मऱ्यो नि, हजारौँ
ठाउँ ठाउँमा मऱ्यो होला।
त्यसमा झन् हजारौँ मऱ्यो मर्न त। अब यहाँ पनि अब हिसाब आउनै बाँकी छ नि। नेपालभरि पानी परेर पहिरो गएको छ।
एउटा त्यो गहिरोमा छ नि, त्यसमा चाहिँ मान्छे छैन नि, आज पुगिरहेको छ नि।
यो तल्लोपट्टि निकाल्छ, अब यो माथिल्लोपट्टि खोज्नु
भए पनि एउटा छ भने त्यहाँ
छ छैन भन्ने मात्रै हो।
यिनीहरूसँग एउटा औजार हुनुपर्ने क्या, टेस्ट गर्ने है के छ। अब माटो मुनिको त्यो पत्ता लगाउने मेसिन टेक्नोलोजीमा होइन ल्याएर हेरे हुन्थ्यो नि होइन।
गुरुले पत्ता लगाउँछ नि।
हजारौँ वर्षपछिको त्यो मुनिको त्यो त पत्ता लगाउँछ इतिहासहरू होइन। अझ यो कहाँसम्म थियो होला, यहाँसम्म थियो होला यो पहिरो आएर सोरेर त्यहाँसम्म पुग्यो होला।
मतलबै छैन, खोजी कार्य भएको
उम्।
टोइलेट जाने त
टोइलेट गएर टोइलेट भइहाल्यो भनेर
त्यो त कहाँ त्यसमा निक्लिँदैन नि, त्यो त टोइलेट यतापट्टि हो।
ए, राति टोइलेटमा निस्क्यो अरे मान्छे?
यतापट्टि टोइलेट उयो डाँडामा उयो अहिले जुन भत्काएको छैन यो छाप्रा छ नि,
अँ।
टोइलेट नि गएको।
टोइलेट त उहाँ तलतिर छ। अनि मान्छे चाहिँ के को त्यहाँ भेट्नु, मान्छे गयो होला तल खोलातिर, माटोले पुरिसक्यो होला
ए। अनि त्यही त, यहाँसम्म त त्यो तटबन्धन गरेर रहेछ।
उतापट्टि जेसिबी आज
टोइलेट गएर अलिकति बच्यो भाइ, अलिकतिले भन्दै गुरु।
यहाँसम्म त ढुङ्गाको वालै लाएर रहेछ होइन?
टोइलेटको मान्छे चाहिँ के छ भन्ने
बाटो त त्यही त हो नि, यही वाल लागेकोसम्म त हो।
यो जस्ताको मान्छे नि पऱ्यो होला है, यहाँ नि मान्छे थियो होला जस्ताभित्र, परेन?
जस्ता मान्छे त परेन, उहाँहरू त निस्किहाल्नु भयो नि।
ए, मेन चाहिँ त्यो कुनामा पऱ्यो जस्तो छ क्या ठ्याक्कै त्यो है।
उयो यो कुनामा मान्छे छ कि भन्ने हो त्यहाँ।
हुन नि सक्छ है अझै।
सानो कारहरू भयो हो, नभए
कारहरू चाहिँ होला। अँ, अब धेरै लामो।
ठुलो गाडी भए देखिहाल्छ
अँ, नत्र त सोहरू देखिहाल्छ नि कुच्चो यस्तो होइन, छेउछाउ त देखिहाल्नु पर्ने।
भन्दा माथिबाट
सानो गाडीहरू चाहिँ हुनसक्छ,
अँ, सक्छ।
सानो ट्याक्सी स्याक्सी होइन, कार सार हुनसक्छ।
फेरि यो टर्निङमा स्पिडै कम हुन्छ।
यत्रो गाडी भयो भने देखिन्छ कि, तर कहाँ छ त त्यत्रो अग्लो छँदै होइन।
ए, उताबाट खन्न थालेको रहेछ।
बिहान भए बाइक हुने कुरो भएन।
त्यो खन्न पनि त्यो साइडबाट खनेछ कि यता खन्नु पर्ने, किन त्यहाँ खने हो?
त्यसको चक्का निकाल्नु पऱ्यो नि त फेरि।
त्यो बसको, ए बसको ड्राइभर त गयो होला है बिचरा, त्यो मोडै छिरेको रहेछ हो।
होइन हल्का चोट मात्रै लगाएर केही भएन
दुइटै ड्राइभरलाई केही पनि भएन।
एकचोटि पहिला त्यो आकाशबाट खसेर ड्याङ्गै लगाएको थियो नि त्यो कहाँ, नारायणघाट, अँ नारायणघाट साइडतिर।
त्यो
त्यो त मऱ्यो नि बिचरा है, सिधै टन्न ब्रेक लाउनु चाहिँ भ्याएछ त्यसले, त्यो मान्छेले।
तर ड्राइभर मरेर नि तर पेसेन्जरहरू चाहिँ त्यसले बचाइदियो कि यार।
अँ, प्रेसर बचायो क्या, बचायो क्या। हो, यस्तै रहेछ नि त होइन, त्यस्तै गरेर छिरेछ नि ल।
यिनीहरू सब कुहिरियो रहेछ कि दुइटैमा।
अँ
कुन यो बसमा टुरिस्टमा?
धमला कहाँ गयो? धमला
धमला उता छिर्दैछ, त्यो डोजर लागेकोतिर गइरहेछ। ए, त्यो बुढा त यस्तै हो त्यो।
कति फास्ट गर्छ कि यसले फेरि पत्रकारिता। हिजो त्यो मान्छे छोपेको मान्छेले एकैछिन ल्याएर इन्टरभ्यू लिने भइसकेको छ, समातेर स्टुडियोमै ल्याएर इन्टरभ्यू लिने भइसकेको छ।
धमला उसलाई कसैको केही मतलब छैन क्या, त्यो सेल्फिस मान्छे हो क्या एकदम।
साथी कहाँ गएछ?
बोल्न पाएपछि कसैको सुन्दैन।
पत्रकारिता हुनपर्छ, तर अलिकति बेसिक कुरै छैन कि यसले।
बेसी त्यही हो, लजिक पनि छैन, बोलेपछि बोले बोले गर्छ है, इन्टरभ्यू लिँदा पनि बोल्नै दिँदैन कसैलाई।
तर खट्न चाहिँ खट्छ कि फेरि, दुःख चाहिँ गर्छ कि असाध्यै।
खट्ने चाहिँ एकदम हो, मेहनत चाहिँ दुःख चाहिँ मेहनत चाहिँ सेलेक्टै गर्नुपर्ने छ फेरि। 12 बजीसम्म लाइभ बसेर बिहान 4 बजी फेरि उठ्छ अरे, अनि
त्यत्रो टेलिभिजन चला, प्राइम टेलिभिजन उसको आफ्नै हो नि, निजी टेलिभिजन हो होइन।
आफ्नै हो त्यही त। तर यसलाई माथिबाट चाहिँ अलिकति उनै छ, आशीर्वाद चाहिँ छ कि यसलाई, सपोर्टहरू छ होइन।
फर्काइदिएछ बस।
नेताको सपोर्ट बिना त कुन टिक्छ र होइन पत्रकारिता नि,
होइन। ऊ के अरे ऋषि भनेपछि सबै नेता डराउँछन् नि, उसलाई मान्छन् क्या।
डराउँछन्। त्यो लिङ्कै छ क्या, माथिसम्म लिङ्क छ क्या यसको, त्यही भएर हो। झारपाते पत्रकार त कहाँ सक्छ र होइन। झारपाते पत्रकारलाई त अनि त्यहाँ पहिला कम त गरेन, ज्ञानेन्द्र शाहीलाई भाला रोपेर त्यहाँ गाडीमा यस्तो माइक्रो फुटाएर रविको गाडी तोडफोड गर्यो होइन। त्यो छिर्न पाइसक्यो होला, यस्तो रहेछ। गाडीको टायरको हालत। यहाँ अझै हुनसक्छ हुन चाहिँ।
बालकृष्ण आचार्य, तपाईँको अब यहाँ त फेरि यो काठमाडौँ र धादिङको सिमाना रहेछ।
यो चाहिँ काठमाडौँ हो, यो चाहिँ काठमाडौँमै छौँ हामी होइन। चन्द्रागिरीको हो धुनी बेसी हो, त्यो हिसाबले मैले सोधेँ। अनि तपाईँले प्राप्त गर्नुभएको सूचना अनि उद्धारको स्थिति यो सबैको बारेमा भनिदिनुहोस्। अझै यहाँ छन् अझै केही भन्ने आशंका छ?
अब यो यहाँ यस्तो दुर्घटना घटेको बाटो यहाँ ब्लक बाटो भएको हामीले दिउँसो 3 बजे नै जानकारी पाएको थियौँ र हामीले यतापट्टि आउने गाडीहरूलाई सिधा पाइला रोडबाट आउने काम शुक्रबार बेलुका र शनिबार चाहिँ बिहानको रातिमा 4 बजीतिर यहाँ पास गाडीहरूलाई चन्द्रागिरी बाटोमा गएपछि यहाँ गाडीहरूलाई।
त्योभन्दा अगाडि केही गर्दा फेरि पुगेको छ र त्यहाँ चाहिँ अब अहिले त सम्भवतः व्यक्तिहरू चाहिँ त्यहाँ पुरिनु भएको छ कि चाहिँ हामीले स्थिति छैन। खालि यो मैले पहिरोको कुरा गर्छु, पहिरोमा मात्रै जति पनि गाडीहरू फेला पर्छ र जति पनि शवहरू फेला पर्छ त्यो पहिरोमा मात्रै फेला पर्ने सम्भावना छ र तल भएको केही गाडीहरू चाहिँ अब सामान्य त्यही सानो पहिरोले गर्दाखेरि अलिकति क्षति परेको चाहिँ देखिएको छ।
अब यो अहिले दुवैतर्फ चाहिँ सम्बन्ध विच्छेद भएको पहिरोले गर्दाखेरि अब यो सवारी साधन आवाजावत गर्ने अवस्था सिर्जना
त्यसलाई अब कुनै समय भन्न सकिन्न सर। त्यसमा के छ भने मेसिनले काम गर्दै गर्ने, त्यसलाई पनि त्यसलाई त्यसलाई पनि वजन गरेर त्यसलाई चाहिँ सहज बनाउँदै गर्ने, गर्दै गर्दाखेरि तपाईँको कहिले के हुन्छ भने कुनै ठाउँमा चाहिँ यहाँ अब शवहरू फेला पर्दै गयो भने त्यसलाई त अझै पनि फाइनल गर्नु पऱ्यो। यो सामान्य पहिरो मैले अघि नै पनि निवेदन गरेँ, यो सामान्य पहिरो होइन, यहाँ चाहिँ व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मेसिनले एकदमै छिटो फास्ट मेसिनले पहिरो पस्न सक्ने अवस्था पनि छैन। यहाँ त खालि त्यहाँ व्यक्तिहरू हुनुहुन्छ कि।
बल्ल खोल्ने काम सुरु गर्न लाग्छ।